माया गरिदिनु छोरीलाई। मेरो गिफ्ट यो चाहिँ। नमस्कार सबैलाई, सेवा मेरो यो नयाँ भिडियोमा। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ कहाँ गइरहेको छु भने आज आमाको जन्मदिन हो नि त, अनि त्यही भएर म छोरी भएर पनि मैले आमालाई केही दिन सकेको छुइनँ। जे होस् एउटा असल सन्तान बन्ने चाहिँ हरपल मेरो चाहना हो, तर मैले जे सकेँ त्यही थोरै आमाको लागि गिफ्ट ल्याइदिएको छु। आमा कस्तो हुनुहुन्छ अनि आमाले के भन्नुहुन्छ हेर्नुहोस् ल। आमा के गर्दै हुनुहुन्छ होइन थाहा छैन, तर म बोलाउँदै जाँदैछु। अनि मेरो गिफ्ट यो चाहिँ। मम्मी, के गर्दै हुनुहुन्छ?
ए यस्तै बसिरहेको नि, खै के गर्ने
मेरो आमा, ह्याप्पी बर्थडे आमा, आज तपाईँको जन्मदिन पऱ्यो त, हो नि?
कसले भन्नु?
अनि कहिले भन्नुभएको होइन? अब छोरी गरिब छ, ए तपाईँलाई यो सानो केक ल्याइदिएको बर्थडेको अवसरमा। अनि यो चाहिँ
मैले नल्याउनु केही पनि नल्याइ भनेको होइन मैले होइन।
अलिक छेउबाट भन न। अनि नल्याउनु भने नि मेरो मन हो, यो अब धेरै त दिन सकेको छुइनँ, यो एउटा स्वेटर छ, अब भोलि पर्सि छोरी धेरै कमाउने हुन्छ नि दिन्छ ल।
ल अब के गर्नु त नि, ल्याइदिनेलाई ल त भन्नु पर्यो नि त, नल्याउनु पर्दैन भन्दा मान्दैन, अब नमानेपछि ल ल्याइदिनु
अनि मनले मान्दैन, हुँदा त अब धेरै ल्याइदिनु मन थियो नि, अब छैन, के गर्नु त?
ल सबै कुरो ल्याइदेऊ, राम्रो राम्रो होइन, अनि बेहुली बनाऊ होइन, अनि त्यहाँबाट भोलि पर्सि बेहुली बनाएर पठाउनु होइन, अब घर
कहाँ पठाउनु? जे पाए त कुन घर, घरैकै हो त नि। हाम्रो मम्मी चाहिँ चिसो लाग्छ किन बाहिर बस्नुभएको?
आफ्नो उसको घर नि, थाहै घरमा,
छैन सही, हाम्रो मम्मी सधैँभरि बाँचिराख्नु, सधैँभरि मैले ह्याप्पी बर्थडे जन्मदिनको भनिराख्न पाऊँ ल, सधैँभरि।
थाहै घरमा।
माया गरिदिनु छोरीलाई, धन्यवाद भनिदिनु।
धन्यवाद हेपी वाली कान्छी छोरी
मम्मीको बर्थडे सरप्राइज गिफ्ट केक सेक
बर्थडे। अरे मेरो बर्थडे छोरीले बनाइदियो वर्षै पछि र पनि यसबाट चाहिँ होस् नल्याउ छोडिदेऊ भनेर भनेको थिएँ मैले अस्ति नै, 13 गते नआउनु है भनेको थियो। अब ह्याप्पी बर्थडे गरिदिनु आएछ कान्छी छोरी।
झुकाएर आएको छैन, केक सेक काटेको छैन।
ठिक राम्रो, अब नआऊ भन्दा पनि आउनेलाई धन्यवाद।
धन्यवाद भनिदिनु न, लाइक सब्सक्राइब गरिदिनु मेरो छोरीलाई भन्नु न,
के गर्ने ल, लाइक सब्सक्राइब गरिदिनु मेरो छोरीलाई, कान्छी छोरीलाई है।
मेरो छोरीलाई युट्युबमा भन्नु ल। धन्यवाद साथीहरू, thank you so much. मैले त्यति ठुलो बर्थडे पनि गर्न सकिनँ, केही पनि गर्न सकिनँ। अब म त पछि ठुलो भएर अझ योभन्दा ठुलो भएर कमाउने भएर चाहिँ त्यतिखेर तर मम्मीलाई गिफ्ट दिन्छु। अहिलेलाई चाहिँ यति नै। सो सबैजना साथीहरूले मेरो छोटो अनि मिठो भिडियो हेरेर साथ दिनुभएको मेरो सबैजनालाई thank you so much भन्न चाहन्छु। धन्यवाद भन्नु आमा।
धन्यवाद।